अब कारण त धेरै नै छन्, मैले पहिलेदेखि भन्दै आएको पनि हो। सबैभन्दा पहिले चाहिँ यो वर्गीकरण जग्गाको सुरुवातदेखि नै वर्गीकरणको लागि जब किताकाट रोक्का भयो त्यहाँदेखि अस्थिरता हुँदै आयो। वर्गीकरण अझै पनि यो चाहिँ सबै पालिकाहरूमा वर्गीकरण हुन सकेका छैन। जति भएका छन् त्यसमा पनि अझै चाहिँ जुन किसिमले हुनुपर्ने हो त्यो छैन, अन्यलमै छ एउटा कुरा। अर्को कुरा ब्याङ्क वित्तीय संस्थाहरूले अनावश्यक रूपमा चाहिँ ब्याज बढाएर अनि व्यवसायीहरूलाई चाहिँ तनाव दिएको कारणले पनि हो। र अर्को कुरा चाहिँ राष्ट्र ब्याङ्कको नीतिमा अहिलेसम्म चाहिँ सुधार नआएको कारणले हामी जहिले पनि मौद्रिक नीति 3-3 महिनामा आउँछ, अब यो नीति यो मौद्रिक नीतिमा आएन, अब अर्को 3 महिनामा त पक्कै हाम्रो घर जग्गा सम्बन्धीमा पनि केही न केही मौद्रिक नीति आउँछ, राष्ट्र ब्याङ्कले केही बोल्छ भनेर आशावादी भइरहेका हुन्थ्यौँ। तर पनि यो चाहिँ लगभग 3-4 वर्षमा काहीँ पनि काहीँ बोल्दै नबोलेको अवस्था पाइयो। अझ उल्टो बोल्दाखेरि पहिले 60% 70% दिइसकेको ठाउँमा अझ 30 र 40 चाहिँ पर्सेन्टमा तल झारेर झन् एकदम मनोबल घटाउने काम भयो। र यो घर जग्गामा चाहिँ कारोबार गर्ने अथवा घर जग्गामा लगानी गर्ने मानिसहरू जनताहरूलाई चाहिँ विश्वास पनि त्यति भएन, ब्याङ्कको पनि भएन, राष्ट्र ब्याङ्कको पनि भएन, सरकारको पनि, सरकारले गर्नुपर्ने कामहरू चाहिँ वर्गीकरणदेखि लिएर अन्य कुराहरू पटक पटक चाहिँ किताकाट रोक्ने विभिन्न खालका चाहिँ तहका, जस्तै स्थानीय तहमा बेग्लै छ,